हेलो सबैजनालाई नमस्कार, म एलिया तामाङ फेरि पनि अर्को नयाँ भ्लगमा तपाईँहरूको सामु फेरि आइसकेको छु। आज चाहिँ हामी गोबी काट्न चाहिँ स्टार्ट गरिसकेका छौँ। अहिले चाहिँ हामी गोबी बोकेर थकेलाएर यसो बसिराखेको अवस्था। हाम्रो स्याङ्बो पुरै मोबाइल हेरेर घोप्टेर बस्नु भएको, यता पछाडि बाजे र विजय प्याकिङ गर्दै हुनुहुन्छ। हामी यसो बोक्दैछौँ, हेरौँ आज के कति प्याकेट काट्न सकिन्छ। बाटोको अवस्था पनि खराब छ भन्ने सुन्दैछु हाइवेमा। सो आज जति सकिन्छ त्यति काट्ने कोसिस हामी गर्नेछौँ। हेरौँ के हुन्छ, भरेसम्ममा कति प्याकेट हुन्छ के हुन्छ। गोबी चाहिँ यसरी काटेर एक ठाउँमा थुपारिन्छ, प्याकेट त्यसरी बनाइन्छ। हाम्रो ठाउँको प्याकेट बनाउँदै हुनुहुन्छ। युरोपतिर गएर प्याकिङको जब चाहिँ खतरा हान्छ हौ केटाहरूले, गयो भने त चान्सै पाउँदैन केटाहरूले, के गर्ने। युरोप गएर प्याकिङको काममा चाहिँ बर हानिदिन्थ्यो होला केटाहरूले, प्याकिङको काममा जानै सकिँदैन युरोप। अब यही हो दिल्ली, इन्डिया, मनाली, हिमाचल, यस्तै छ जिन्दगानी। गोबी यस्तो छ टक्क, फुलकोपी, बन्दाकोपी, ए बन्दाकोपी कलिफ्लावर, खै मालै देखिँदैन त, तर ठुल्ठुलो हुन्छ, सेतो सेतो डल्ला मजाले। यिनीहरू अब प्याक गर्यो, गाडीमा पठायो। रेट आज कति छ के थाहा छैन, जस केटाहरूले काटेर प्याकिङ गरेर बोकेर नि अब आजको लागि समाप्त होला जस्तो कुरो आछ क्यारे ठेकदारहरूबाट। अब यसरी प्याकिङ हुँदैछ गोबी चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उता गोबी बारी, हाम्रो बाजे गोबी बोकेर आइरहनु भएको, चट्ट लाएर किल्टामा डोको जस्तो हुन्छ किल्टा,
डोको, नेपाली डोको।
हाँ नेपाली डोको। हाम्रो मेमे दुईवटा गोबी हातमा पनि बोकेर टक्क लाएर आइरहनु भएको। अब आज रेट कति छ अरे त मेमे?
30 रुपियाँ भनेको छ नि।
30 रुपियाँ? 30 आयो त ठिकै हो। ल किल्टा चाहिँ यस्तो हुन्छ, नेपाली डोको स्टाइल हो, लबडकै हुन्छ, डोकै हो। अब यहाँ चाहिँ किल्टा भनिन्छ। ल गाइस, अब चाहिँ म आफै पनि ट्याक्क लाएर प्याकिङ हान्न सुरु गरेको, हेर्न सक्नुहुन्छ। प्याकेट केटाहरूले भट्टाभट बनाइसक्यो गोबीको डब्बा। अब ट्याक्क लाएर प्याक हान्ने हो, त्यहाँबाट बोकेर कुले हान्ने हो बाटोतिर, त्यसपछि गाडी बोलाउने हो।
ओके।
लाहौलमा चाहिँ पेटी यसरी बोक्नुपर्छ दुई दुईवटा खप्ट्याएर, अनि मात्रै भारी बोकेको स्वाद आउँछ। अहिले चाहिँ हामी गोबी बोकेर बाटोसम्म पुर्याइदिने काम गर्दैछौँ। अनि जब हामीले यो बोकेर बाटोमा पुर्याइसकेपछि गाडी आफै आउँछ, लिएर जान्छ वेट तौलेर। हामीले चाहिँ काट्ने, प्याकिङ गर्ने, त्यहाँबाट बाटोसम्म जहाँ रोड छ नजिक त्यहाँसम्म निकालिदिने काम मात्रै हुन्छ। अरे भाइ मजा आयो गोबी बोक्न?
मजा आयो, मजा। जम्मा 60-70 किलो हो।
अभी ऐसे ढो रहा है ना बंदे लोग गोभी का पेटी वगैरह।
क्या करना, धोना पड़ेगा।
फसल तैयार हो चुका है, अभी ऐसे ढोना पड़ेगा। क्यों?
अब 2 महीना ऐसे ही है।
अब 2 महीना ऐसे ढोएंगे, पैसा आएगा। ओए ओए ओए, झन्डै लडेन त्यो। ल गाइस, यसरी बोकेर चाहिँ अहिले कति पेटी भयो हाम्रो यहाँ? 34-35 पेटी भयो। ल साथीहरू, आजलाई भने हामीले गोबी काटेर बोकेर नि सकिसकेको अवस्था छ अहिलेलाई। हामी अहिले चाहिँ गाडी पर्खिरहेका छौँ, गाडी आउँछ, यो माल जोखेर हामी पठाइदिनेछौँ। र आज म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। फेरि म अर्को भिडियो अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु। त्यतिन्जेलको लागि भने हस्त नमस्कार, बाई बाई।